नमस्ते, 안녕하세요। म शरण महर्जन, इवा कोरियन ल्याङ्ग्वेज सेन्टरको संस्थापक तथा कोरियन ल्याङ्ग्वेज इन्स्ट्रक्टर है। अब आज एकछिन मेरो बारे कुरा गरौँ कि क्या हो है। म चाहिँ कोरियाबाट 2013मा फर्किसकेपछि चाहिँ तपाईँहरूको चाहिँ यो 2014देखि चाहिँ एपिएस पढाउन थालेको मैले। 2014, 15, 16 एपिएस पढाइसकेपछि 2017मा चाहिँ हामीले इवा इन्स्टिच्युट चाहिँ अब स्थापना गरेका थियौँ। सबैभन्दा पहिला चाहिँ हामीले किर्तिपुरमा सुरु गऱ्यौँ र अहिले चाबहिलमा पनि हामीले नयाँ चाहिँ अब ब्रान्चको रूपमा चाहिँ हामीले यहाँ खोलेका छौँ। यो दौरानमा चाहिँ अब धेरै मेहनतहरू गरेँ मैले, धेरैभन्दा धेरै मेहनत गरेँ। विभिन्न अब मेन चाहिँ अब क्वेसनहरूको लागि नै धेरै मेहनत गर्नु पऱ्यो। पढाउन त अब आफ्नो क्षमता अनुसार पढाइहाल्यो, तर क्वेसनहरूको लागि चाहिँ धेरै मेहनत गरेँ। त्यसको फलस्वरूप मैले राम्रो फिडब्याक पनि पाएँ र परिणाम पनि पाएँ। र लकडाउन पछि पनि अब हामीले मोबाइल एपदेखि लिएर चाहिँ तपाईँको इन्स्टिट्युटहरूमा चाहिँ जुन युबिटी एपहरू चाहिँ बनाउन सफल भयौँ। हामी सबैभन्दा पहिले युबिटी एप बनाउनेमा पर्छौँ र त्यो भएकोले चाहिँ हामीले अहिलेसम्म पनि युबिटीलाई चाहिँ प्रमोसनको लागि चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ धेरै चाहिँ अब उपयोग गर्न दिइरहेका छौँ है त। ल, अब हाम्रो चाहिँ यहाँ क्लास सुरु गर्नुभन्दा अगाडि सानो है त। ल, यो बाहेक हामीले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्मको लागि चाहिँ फ्री युबिटी क्लासहरू पनि राखिरहेको छ है। फ्री युबिटी चाहिँ तपाईँ एक्जामहरू गराइरहेका छौँ। तपाईँहरू जो कोही पनि आउन सक्नुहुन्छ है त। ल त, अब क्लास सुरु गरौँ। टेक्निकल कुरा त सबै ठिकै होला। एकैछिन चेक गर्छु म एकचोटि। ल, यदि साह्रै अप्ठ्यारो छ भने चाहिँ भन्नु होला है, नोइजहरू धेरै आइरहेको छ भने। अब आज हामी क्लास सुरु गरिहालौँ। अब च्याप्टर 11 है। आजको क्लासमा चाहिँ तपाईँको 제11과, 제11과 अथवा 11औँ भाग चाहिँ छ। यहाँ चाहिँ यो च्याप्टरमा चाहिँ हामीले छिबानिल सम्बन्धी चाहिँ अध्ययन गर्नेछौँ। छिबानिल भनेको चाहिँ घरायसी काम भन्छौँ है। यो चाहिँ घरभित्रको काम भने जस्तै, यसलाई चाहिँ हामी घरायसी काम भन्न सक्छौँ। घरायसी काम है, घरायसी काम भन्छ। घरभित्रको कामलाई हामी घरायसी काम भन्न सक्छौँ। अब यहाँनिर चाहिँ जाउँ त, अब यहाँ के छ त भन्दाखेरि यो चित्रमा चाहिँ यहाँनिर एकजनाले खाली सिसी र क्यान चाहिँ लिएर आइरहेको छ भने अब यसको बारे चाहिँ यहाँ डायलग भइरहेको छ। ल, 캔하고 유리병을 같이 버려요 भनेछ। 캔하고 유리병 भनेको चाहिँ के हो त? क्यान भनेको एल्युमिनियमको हुन्छ हैन, एल्युमिनियमको क्यान र सिसाको सिसी, 유리병 भनेको चाहिँ सिसाको सिसी 같이 버려요 भनेछ, सँगै फ्याँक्ने हो भनेछ। 같이 버려요 भनेको सँगै फ्याँक्ने हो भनेर सोधेछ। क्यान र, यहाँ देखिँदैन अलिक, क्यान र सिसाको सिसी है, सँगै फाल्ने हो भनेको, सँगै फाल्ने हो भनेर सोधेको छ है। हो भन्दाखेरि तल चाहिँ के भन्छ त? 따로 버려야 돼요 भनेछ। 따로 버려야 돼요 भनेको चाहिँ के हो त? 따로 भनेको छुट्टै, छुट्टै फ्याँक्नु पर्छ भन्छ, फ्याँक्नु पर्छ है, अथवा छुट्टै फाल्नु पर्छ भन्छ। आज चाहिँ हामीले फेरि म अलिकति दोहोऱ्याइदिन्छु ल, फेसबुकको साथीहरूको लागि चाहिँ हामीले यो 11 च्याप्टर चाहिँ अध्ययन गर्दैछौँ। 11 च्याप्टरमा चाहिँ छिबानिल भनेर छ। छिबानिल भनेको चाहिँ घरायसी काम भनेर बुझ्छौँ है। यो चाहिँ छिप भनेको घर हो। अब घरभित्रको कामलाई हामी घरायसी काम भन्न सकिन्छ है। घरायसी काम छ। अब यसमा चाहिँ तल चाहिँ यहाँनिर सिसी र क्यान चाहिँ फाल्ने बारे चाहिँ अलिकति कुरा भइरहेको छ। यहाँ डायलग चाहिँ यहाँनिर छ है। डायलगमा यहाँ के छ त भन्दाखेरि यहाँनिर 캔하고 유리병을 같이 버려요 भनेर सोधेको छ। क्यान भनेको चाहिँ क्यान भन्छौँ हामी चाहिँ हैन, क्यान एल्युमिनियमको क्यान र 유리병 भनेको सिसाको सिसी भनेको है। 유리병 भनेको चाहिँ के हो त? सिसाको सिसी भनेको, सिसाको सिसी सँगै फ्याँक्ने हो भनेको है, सँगै फ्याँक्ने हो भनेको छ है, अथवा फ्याल्ने हो भनेर सोद्धाखेरि के भन्छ त? 따로 버려야 돼요 भनेछ। 따로 버려야 돼요। 따로 भनेको चाहिँ छुट्टै, है, छुट्टै फ्याल्नु पर्छ भन्छ के अरे, छुट्टै फ्याल्नु पर्छ। ओके, ल त अब यसमा यो च्याप्टरमा चाहिँ हामीले के पढ्नेछौँ त व्याकरण मुनपब व्याकरणमा चाहिँ हामीले के पढ्नेछौँ त भन्दाखेरि आया अया यया थेदा है। अब कोरियन किताबमा चाहिँ यया चाहिँ खासै यको खासै राखिँदैन, तर हामीले नेपाली अनुसार भन्ने हो भने चाहिँ आया अया यया थेदा पढ्नुपर्छ। यो भनेको चाहिँ नु पर्नु भन्ने हुन्छ। नु पर्नु भन्दाखेरि यसले चाहिँ के हुन्छ त भने कुनै काम गर्नुपर्छ भनेर भन्ने बेला चाहिँ प्रयोग गरिन्छ भने अर्को चाहिँ यसले अलिक बाध्यात्मक वाक्यहरू चाहिँ बनाउने बेला चाहिँ यसको प्रयोग हुन्छ। अनि उल्केयो लकेयो भन्ने छ। उल्केयो लकेयोले चाहिँ अब नेछु अथवा गर्छु भन्ने बेला चाहिँ प्रयोग गर्छ है, नेछु अथवा गर्छु भन्ने बेला चाहिँ प्रयोग गरिन्छ भने यो चाहिँ आफ्नो इच्छा व्यक्त गर्ने बेला चाहिँ प्रयोग हुन्छ। ल अभि शब्दार्थमा चाहिँ अब यहाँनिर के छ त भन्दाखेरि सिरेगी फुल्ली फेचुल ख्वाल्यन अहि भनेको छ। सिरेगी भनेको चाहिँ के हो त फोहोर भनेको छ। फुल्ली भनेको चाहिँ छुट्याउनु है, अलग अलग छुट्याउने र गरौँ फेचुल ख्वाल्यन, फेचुल भनेको चाहिँ अब चाहिँ तपाईँको फ्याँक्नु, छुट्याउनु अथवा फ्याल्ने सम्बन्धित शब्दार्थ भन्ने हुन्छ, सम्बन्धित शब्दार्थ। ओके, ल त्यसपछि छिबानिल भनेको अघि भनेकै यहाँ घरायसी भन्ने छ, घरायसी सम्बन्धी चाहिँ शब्दार्थ चाहिँ यसमा राखिएको छ। र मुनवा छङ्बो संस्कृति र जानकारीमा चाहिँ के छ त भन्दाखेरि संस्कृति र जानकारीमा के छ त सिरेगी फुल्ली फेचुल भनेर छ। सिरेगी फुल्ली फेचुल माथि मात्रै मैले भर्खरै लेखेको छु। सिरेगी भनेको के अरे फोहोर भयो, फोहोर। फुल्ली भनेको चाहिँ अलग अलग छुट्याउनु के खासै है, अलग अलग छुट्याउने र फ्याल्ने, छुट्याउने र फ्याल्ने भन्ने हुन्छ, अलग अलग छुट्याउने र फ्याल्ने। ओके, ल त अब त्यसपछि अर्को कुरा यहाँ के छ त हाक्सुक मोक्फ्योमा छ। हाक्सुक मोक्फ्योमा चाहिँ अध्ययनको उद्देश्य चाहिँ के छ त सिरेगी फरिनुन पबे देहे मुतको थेदा फाल्सु इत्ता भनेर छ। सिरेगी फरिनुन पबे भनेको चाहिँ तपाईँको के हो त फोहोर फाल्ने, पबे भनेको चाहिँ के हो त अब तपाईँको चाहिँ यहाँनिर पब भनेको खास कानुनको बारे भन्ने नि हुन्छ, फाल्ने कानुनको बारे सोध्ने र जवाफ दिन सकिन्छ अरे है, सोध्ने र जवाफ दिन सकिन्छ भनेछ, सोध्न र जवाफ दिन सकिन्छ। ओके, ल त्यसपछि अर्को चाहिँ छिबान इरे देहे माराल्सु इत्ता भनेर छ। छिबान इरे देहे माराल्सु इत्ता भने चाहिँ के हो त घरायसी कामको बारेमा भन्न सकिन्छ भनेको छ। घरायसी कामको बारेमा भन्न सकिन्छ भनेछ है, कामको बारेमा भन्न सकिन्छ, घरायसी कामको बारेमा भन्न सकिन्छ। ओके, ल अब यो च्याप्टरमा अब भित्र जाउँ हामी। यसभित्रमा चाहिँ अब के छ त अहि छ। अहिमा चाहिँ यहाँ सिरेगी फुल्ली पेचुल खल्ले नअहि भन्ने छ। यहाँ फोहोर चाहिँ अलग छुट्याएर फाल्ने सम्बन्धी शब्दार्थ भनेर छ है, भर्खरै मैले लेखेँ। अब त्यसपछि यहाँ तल चाहिँ जाउँ। अब तल यसमा चाहिँ यो चित्रमा चाहिँ इल्बान सिरेगी भनेर छ। इल्बान सिरेगी भनेको चाहिँ साधारण फोहोर हो के। अब साधारण फोहोर भनेको के त भन्दाखेरि घरमा निस्कने सानोतिनो फोहोर हुन्छ जुन नष्टै गर्नुपर्ने हुन्छ है, जुन नष्ट गर्नुपर्ने हुन्छ त्यो फोहोरलाई चाहिँ साधारण फोहोर भनेर मानिन्छ। ल त्यसपछि उम्सिकमुल सिरेगी भनेको चाहिँ खाद्यान्न फोहोर भन्छौँ हामी है। खाद्यान्न फोहोर, खानेकुराबाट निस्केको फोहोरलाई चाहिँ खाद्यान्न फोहोर भनिन्छ। र अर्को छेवार यङफुम भनेर छ। छेवार यङफुम भनेको चाहिँ पुनः प्रयोग गर्ने वस्तु अथवा पुनः प्रयोग गर्न सक्ने वस्तुलाई चाहिँ छेवार यङफुम भनिन्छ। छेवार यङफुममा चाहिँ युरी भनेर सिसा, छोङ्गी कागज, क्यान भयो, त्यसपछि प्लास्टिकहरूलाई चाहिँ रिसाइकल गर्न मिल्ने वस्तुमा लिइन्छ। यसलाई चाहिँ कोरियन भाषामा चाहिँ छेवार यङफुम भनेर भनिन्छ। ओके, ल त्यसपछि हनवोट भनेर छ। हनवोट भनेको चाहिँ खास पुरानो लुगा भनिन्छ है। पुरानो लुगा चाहिँ अब फ्याल्ने कसरी भनेर चाहिँ यहाँ सिकाइरहेको छ। ओके, ल त्यसपछि चाहिँ यहाँ तल जाउँ। अब यो इल्बान सिरेकीमा चाहिँ यहाँ एरो देखाइरहेको छ। इल्बान सिरेकीबाट एरो देखाउनु कारण के भने यहाँ साधारण फोहोरहरू चाहिँ यो चाहिँ सिरेकी पोङ्ते नत्था भनेर छ। यहाँ सिरेकी पोङ्ते नत्था भनेको चाहिँ तपाईँको फोहोरको झोलामा राख्नु भन्ने छ हुन्छ के है, फोहोरको झोलामा राख्नु अथवा भर्नु भन्ने हुन्छ। इल्बान सिरेकीको चाहिँ यस्तो प्लास्टिक चाहिँ तपाईँहरूले चाहिँ किन्नुपर्ने हुन्छ है। अब त्यहाँ चाहिँ यदि अपार्टमेन्टहरूमा चाहिँ छ भने चाहिँ अलिकति फरक हुन्छ, नत्र चाहिँ हामीले चाहिँ सामान्यतया फाल्दाखेरि चाहिँ यस्तो यो सिरेकी पोङ्टु चाहिँ किनेर फाल्नुपर्ने हुन्छ। इल्बान सिरेकीको छुट्टै प्लास्टिक हुन्छ भने अर्को उम्सिकमुल सिरेकीको पनि यहाँ प्लास्टिक हुन्छ क्या। उम्सिकमुल सिरेकी पोङ्टु नत्था भनेको छ। यहाँ चाहिँ खानेकुरा फोहोरको झोलामा राख्नुहोस् भनेको छ है। यहाँनिर चाहिँ के छ त भन्दाखेरि खाद्यान्न अथवा खानेकुरा फोहोरको झोलामा राख्नु भन्ने अर्थ हुन्छ है। खानेकुरा झोलामा राख्नु भन्ने हुन्छ। त्यसपछि उम्सिकमुल सिरेकी पोङ्तुए फरिदा भन्ने छ। पोङ्तु होइन, सरी, ठोङ्गे। तपाईँको उम्सिकमुल सिरेकी थोङ्गे फरिदा भन्ने छ। ठोङ भनेको यो भाँडोलाई भनिन्छ। यो खाद्यान्न चाहिँ तपाईँको के हुन्छ त यस्तो भाँडोमा चाहिँ फाल्ने हुन्छ। यदि अपार्टमेन्ट भिल्लाहरूतिर भयो भने यस्तो भाँडोमा फाल्न सकिन्छ भने अब तपाईँको साधारण घरहरूमा चाहिँ भयो भने चाहिँ यस्तो प्लास्टिकमा राखेर चाहिँ फाल्नुपर्ने हुन्छ। ओके, ल यहाँ उम्सिकमुल सिरेकी थोङ्गे फरिदा भने चाहिँ तपाईँ खाद्य पदार्थ अथवा खानेकुरा, यहाँ चाहिँ मैले खानेकुरा फोहोर भने चाहिँ यहाँ पनि खानेकुरा फोहोरै लेखिदिन्छु। फोहोरको भाँडोमा फ्याँक्नु, भाँडो भन्छु म चाहिँ है, यो भाँडोमा फ्याल्नु। भाँडोमा फ्याल्नु भनेछ। ल त्यसपछि अर्को चाहिँ तारो फरिदा भनेको चाहिँ अलग अलग गरेर छुट्याउनु, अलग हैन, अलग अलग गरेर फ्याँक्नु। ओके, फ्याल्नु, फ्याँक्नु। त्यसपछि सुगहामे फरिदा भन्ने छ। यो लुगा चाहिँ के हुन्छ यहाँनिर चाहिँ क्यानहरू, यो चाहिँ रिसाइकलवाला चाहिँ के हुन्छ त यहाँ अलग अलग फ्याँक्नुपर्छ। यहाँ प्लास्टिक छ, पेपर छ, तपाईँको अर्को चाहिँ ग्रिन वेस्ट भन्ने छ है, यो चाहिँ छुट्टै हुन्छ, यो गार्बेज फोहोर यो चाहिँ मिल्दैन। यो चाहिँ जो सिसी एउटामा फ्याँक्ने, क्यान एउटामा फ्याँक्ने, तपाईँको प्लास्टिक एउटामा फ्याँक्ने, कागज एउटामा फ्याँक्ने भन्ने यसरी अलग अलग चाहिँ फ्याँक्नुपर्ने हुन्छ है त। ल अब हनोटको आयो। हनोट पुरानो लुगा चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि यस्तो सुगहाम भनेर हुन्छ कि सुगहामे फरिदा भनेको चाहिँ यो कलेक्सन बक्स भनेर हुन्छ है, कलेक्सन बाकस भनेर अलि ठुलै हुन्छ यो, त्यसमा चाहिँ फ्याल्नु पर्छ भनेको। ओके, ल त्यसपछि तल एउटा सिरेगिरुल फरिदा भनेर छ। सिरेगिरुल फरिदा भनेको चाहिँ फोहोर फ्याँक्नु मात्रै हो। ओके, अब तल जाउँ हामी। खाच्छी भनेको चाहिँ सँगै भन्ने हुन्छ, इल भनेको काम भयो। त्यसपछि सिजाखादा सुरु गर्नु, सिजाखादा भनेको सुरु गर्नु, खुरेस त्यसैले हुन्छ, खुरेस भनेको चाहिँ त्यसैले भन्ने हुन्छ है त। ल अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो फोहोरहरूलाई चाहिँ अब यहाँ ख्वाङ्गे इन्नुन गटकिरी यङ्गेलासे हो भने छ। ख्वाङ्गे इन्नुन गटकिरी भनेको चाहिँ सम्बन्धित भएको कुरा चाहिँ जोड्नुहोस् भनेको छ। यहाँ सम्बन्धित इन्नुन भनेको चाहिँ हुने गरौँ न, हुने अथवा भएको कुरा है, कुरा चाहिँ जोड्नुहोस् है, जोड्नुहोस् भन्ने हुन्छ।
ल, अब जस्तै यहाँनिर चाहिँ के छ त, यो चाहिँ तपाईँको छेवार यङफुम हो नि त। यिनीहरू चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ त, अलग अलग फाल्नुपर्छ। तारो फर्या हामीले हुन्छ। अब यो इल्बान सिरेगीको चित्र हो। इल्बान सिरेगी चाहिँ के हुन्छ त, सिरेगी पोङतुए नयो मात्रै हुन्छ है। यो सिरेगी पोङतुए नयो। त्यसपछि यो उम्सिकमुल सिरेगी चाहिँ के हुन्छ त, उम्सिकमुल सिरेगी पोङ यो थोङ्गे नयो हुन्छ भने अब हनवट चाहिँ तपाईँको के हुन्छ त, सुगहामे फर्यो हुन्छ। पुरानो लुगा चाहिँ कलेक्सन बक्समा फ्याल्नु भन्ने अर्थ हुन्छ। ओके, ल अब त्यसपछि हामी अर्कोमा जाउँ। अब मुनपबमा जाउँ। अब मुनपबमा यहाँनिर अब आया अया थेदा छ। ल, कति अब यो बुझिरहनु भएको छ कि छैन है, कमेन्ट पनि गरिदिनु होला। कमेन्ट एकचोटि म अब आयो तपाईँको भिएसटी प्लस आया अया योया थेदा भनेर छ। भिएसटी प्लस आया अया, यहाँनिर अब भिएसटी हुन्छ है, अलिकति यहाँनिर भिएसटी हुन्छ भने भिएसटी प्लस आया अया योया थेदा हुन्छ। यहाँनिर चाहिँ नु पर्नु भन्ने अर्थ लाग्छ है। नेपालीमा भन्नु पर्दाखेरि चाहिँ नु पर्नु भन्ने हुन्छ। नु पर्नु भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ अब गर्नुपर्छ भन्ने बेला चाहिँ खास यसको प्रयोग हुन्छ है त। ल, अब यहाँनिर भिएसटी प्लस आया अया थेदा नुन भनेको छ। आया अया थेदा चाहिँ तोङसा यङयङसाय बुद्ध एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर मुन्जाङ्गे छुजे भनेको छ हैन। मुन्जाङ्गे छुजे भनेको चाहिँ वाक्यको कर्ता भनेको हो। वाक्यको कर्ताले छिनिनुन विमी रुल भनेछ। भनेको चाहिँ के हो त, छिनिनुन विमी भनेको चाहिँ फेरि के हो त, तपाईँको चाहिँ पालना गर्ने भन्ने हुन्छ कि यहाँ चाहिँ पालना गर्ने, विमी भनेको चाहिँ कर्तव्य भनेर भनिन्छ है। कर्तव्यलाई नाथानेगना बुझाउनु अथवा अत्तन इरी भनेको छ। अत्तन इरी भनेको चाहिँ कुनै कार्य थाङ्यनी भनेको अवश्य भनेको, थाङ्यनी भनेको अवश्य खुरखे थेवया हान्दानुन भनेको छ। अवश्य खुरखे भनेको त्यसरी, थेवया हान्दानुन भनेको चाहिँ हुनुपर्छ भनेर भनेको हो। हुनुपर्छ भन्ने भनौँ न। यो थाङ्वीसङ इना भनेको छ। फेरि थाङ्वीसङ भनेको चाहिँ फेरि के हो त, थाङ्वीसङ छ अगाडि औचित्य भनेर बुझाउँछ यसले चाहिँ है। औचित्य अथवा फिरियोसङ भनेको चाहिँ आवश्यकता है, आवश्यकतालाई बुझाउँछ भन्ने छ क्या है, आवश्यकतालाई बुझाउँछ। ओके, ल एकचोटि म सर फेरि भनिदिन्छु। आया अया थेदा चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर वाक्यको कर्ताले पालना गर्ने कर्तव्यलाई बुझाउनु अथवा कुनै कार्य अवश्य त्यसरी हुनुपर्छ भन्ने औचित्य अथवा आवश्यकतालाई बुझाउँछ भन्ने छ क्या है। अब यहाँ चाहिँ हामी साधारणतया कुरा गर्ने हो भने चाहिँ नु पर्नु अथवा नु पर्छ भन्ने बेला चाहिँ हामीले यसको प्रयोग गर्न सकिन्छ। ओके, ल त अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि अब यहाँ आया अया योयाको छनौट हुन्छ है। अब आया अया योयाको छनौट चाहिँ हामीले पहिला इन्फर्मल पोलाइट सेन्टेन्स पढेको बेलाकै अब याद गर्नुपर्ने हुन्छ। आया आयो अयो यो यो जस्तै अब यहाँ पनि आया अया योया चाहिँ छनौट गर्नुपर्ने हुन्छ। अब यो छनौट गर्नलाई चाहिँ हामीले भिएसटीको अन्तिम भोवेल लेटर अनुसार चाहिँ छनौट गर्नुपर्छ। भिएसटीको अन्तिम भोवेल लेटर भन्नाले यहाँनिर के हुन्छ त, भिएसटीको अन्तिम भोवेल लेटर है। ल, यदि आ अथवा ओ छ भने चाहिँ हामीले आया थेदा गर्नुपर्छ। आ अथवा ओ छ भने आया थेदा हुन्छ। जस्तै खादामा खा प्लस आया थेदाबाट चाहिँ खाया थेदा भएको हो। त्यस्तै यहाँ ओ र आ बाहेक यदि अर्को भोवेल लेटर छ अ उ इ उ य हैन, त्यस्तै ये यदि छ भने चाहिँ तपाईँले अया थेदा छनौट गर्नुपर्छ। अया थेदा गर्ने बेला जस्तै इक्तामा चाहिँ अया थेदा लिएर चाहिँ इल्गया थेदा हुन्छ है, इल्गया थेदा हुन्छ भने अब यहाँ हादाको केस आयो। हादा भबमा चाहिँ के हुन्छ त भन्दाखेरि हादा भबमा सधैँ यया प्रयोग हुन्छ है। अब यहाँनिर नझुकिनु होला, इ आयो भने चाहिँ यया हुँदैन है, यो किताबले स्पष्ट बताइसकेको छ। इ आयो भने पनि के गर्ने त अया थेदा प्रयोग गर्नुपर्छ। ओके, ल अब हादा हुँदाखेरि चाहिँ के हुन्छ? हा प्लस यो भएर चाहिँ हे हुन्छ। त्यसपछि हेया थेदा भन्ने हुन्छ। ल, इर हेया थेदा भनेको काम गर्नुपर्छ भन्ने बेला हुन्छ है त। ल, तलको अब एक्जाम्पलमा जाउँ हामी। एक्जाम्पलमा चाहिँ यहाँ के छ त भन्दाखेरि 회사에 가야 돼요 भन्ने छ। 회사에 가야 돼요 भनेको चाहिँ कम्पनीमा जानुपर्छ भनेको हैन। कम्पनीमा जानु पर्छ भनेको चाहिँ कम्पनीमा जानुपर्छ भनेर चाहिँ बाध्यात्मक वाक्य बनाउँदाखेरि प्रयोग हुन्छ। त्यसै छेगुल इल्गया देयो भने छ। छेगुल इल्गया देयो भने चाहिँ के हो त? किताब पढ्नु पर्छ भनेको, किताब पढ्नु पर्छ। त्यस्तै छुमारे इरहेया देयो भने चाहिँ सप्ताहन्तमा काम गर्नु पर्छ भनेको है। सप्ताहन्तमा काम गर्नुपर्छ, काम गर्नु पर्छ भनेर क्वेसन गरेको छ। ने छुमारे इरहेया देयो भने छ हजुर सप्ताहन्तमा काम गर्नुपर्छ भने चाहिँ यहाँनिर चाहिँ के हो त जवाफ हुन्छ, सप्ताहन्तमा काम गर्नुपर्छ भन्ने छ। ल, एउटै कुरा हो, मैले लेखिदिनँ। ल, यसरी अब कुनै काम गर्नुपर्छ भनेर चाहिँ भन्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। ल, जस्तै कि अर्को चाहिँ के हुन्छ त, 한국에 가기 전에 한국어 능력 시험을 합격해야 돼요 पनि भन्न सकिन्छ हैन त। कोरियामा जानु अघि चाहिँ कोरियन भाषा परीक्षा पास गर्नुपर्छ हैन, यस्तो वाक्य बनाउन सकिन्छ। त्यस्तै अर्को चाहिँ फाबुल मक्की झने पनि भन्न सकिन्छ। फाबुल मक्की झने सोनुल सिसाया देयो हैन, खाना खानु अघि हात धुनुपर्छ हैन। खोङखोङ छाङसोएस यो छोयोङहेया देयो, छोयोङहादा शान्त हुनुपर्छ भन्नु चाहिँ छोयोङी इरहेया देयो, छोयोङहेया देयो भन्न सकिन्छ। ल, यति चाहिँ बुझ्नु होला। अब यहाँनिर चाहिँ अर्को कुरा के छ त भन्दा खास चाहिँ यो फर्मुलामा चाहिँ थेदा र हादा चाहिँ दुईटा सँगै राखेको हुन्छ है। थेदा र हादा राख्न सकिन्छ। अब दुईटा मध्ये कुनै पनि प्रयोग गर्दाखेरि अर्थ चाहिँ एउटै भनिएको छ, तर यहाँनिर थोरै व्याख्या गरेको छ। ल, PSC plus आया अया यो अया हादा भनेको पनि सेम अर्थ हो, तर के भन्छ त आया अया थेदा थेसिने भनेको छ। आया अया थेदाको बदलामा हैन, बदलामा अथवा सत्तामा आया अया हादारुल छायाङ हाल्छु इत्ता भनेको छ। आया अया यो हादा प्रयोग गर्न सकिन्छ भनेको। ल, त्यसपछि आया अया हादानुन मुनोना ख्यक्सिक जगिन 상황에서 주로 사용한다 भन्ने चाहिँ के तपाईको आया अया हादा चाहिँ मुनो भनेको चाहिँ के हो त लिखित, लेखनमा भनेको है। लिखित भनेको के हो त लेख्ने बेला चाहिँ औपचारिक अवस्थामा भन्छ। ख्यक्सिक साङह्वाङ भनेको चाहिँ तपाईको औपचारिक ल अवस्थामा छुरो प्राय सायाङहान्डा भनेको चाहिँ प्रयोग गरिन्छ भन्छ। छुरो सायाङहान्डा प्राय प्रयोग गरिन्छ। जस्तै 회사에 가야 해요 भनेको कम्पनीमा जानुपर्छ, 회사에 가야 합니다 भनेको चाहिँ औपचारिक रूपमा चाहिँ कम्पनीमा जानुपर्छ भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। अब यसको 연습 गरौँ। ल, 연습 अभ्यास गरौँ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल वान्सङ हासेयो भने छ। खुरिमुल फोगो भनेको चाहिँ अब चित्र हेरेर फोगिवा खाची भनेको चाहिँ तपाईँको उदाहरणमा जस्तै मुन्जाङ्गुल वान्सङ हासेयो भने छ वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेछ, वाक्य पुरा गर्नुहोस्। ओके, ल अब यहाँनिर फोगीमा उदाहरणमा यहाँ के छ त 1 बजे चाहिँ इरुल सिजाखेया देयो भने चाहिँ काम सुरु गर्नुपर्छ हैन। तपाईँ 12 बजे खाना खायो भने चाहिँ 1 बजे चाहिँ काम सुरु गर्नुपर्छ है, त्यही भन्नु खोजेको यहाँ। त्यस्तै 8 बजे चाहिँ तपाईँले के गर्नुपर्छ त अब 8 बजे कम्पनीमा जानै पर्छ नि त हैन। त्यसैले के हुन्छ त 회사에 가야 돼요 गर्न सकिन्छ है। ल, 회사에 가야 돼요 हैन। 회사에 가야 돼요 भनेको कम्पनीमा जानु पर्छ। नेपालीमा लेख्नु पर्ला, कम्पनीमा जानु पर्छ भनेको है यो चाहिँ। ल, त्यसपछि ई वनमा चाहिँ के हो त L2 12 राति PM भनेको 12 बजे छ भने छम्सिमुल मगया देयो गर्न सकिन्छ। छम्सिमुल मगया थेयो भनेको चाहिँ के हो त यहाँ दिउँसोको खाना खानु पर्छ भनेको, दिउँसोको खाना खानु पर्छ भने चाहिँ दिउँसोको खाना खानु पर्छ। ल त्यसपछि 3 बजे यहाँ 3 नम्बरमा साम्बरमा के छ त 6 बजे चाहिँ तपाईको के हुन्छ त घर जानुपर्छ अथवा 퇴근해야 돼요 गर्न सकिन्छ। ल यहाँ चाहिँ 회사에 가야 돼요 भनेको चाहिँ के हो त अथवा यहाँ 출근해야 돼요 पनि गर्न सकिन्छ। ल 출근해야 돼요 गरौँ। ल यो भन्दा नि अझ यो राम्रो छ। 출근해야 돼요 भने यहाँ तलकोमा चाहिँ के हुन्छ त अब 퇴근해야 돼요 गर्न सकिन्छ। 퇴근해야 돼요 भनेको चाहिँ के हो त कामबाट फर्कनु पर्छ भनेको, कामबाट फर्किनु पर्छ भनेको है, कामबाट फर्किनु पर्छ। ओके ल त्यसपछि राति 10 बजेपछि चाहिँ सुत्नु पर्छ भनेको चाहिँ अब छादाबाट छाया थेयो गर्न सकिन्छ है। छाया थेयो भनेको चाहिँ सुत्नु पर्छ भनेको, 10 बजे सुत्नु पर्छ। ल अब यति त बुझ्नुभयो होला है। अब नु पर्छको चाहिँ अब खास यो यन्सुप हो, यन्सुपमा तल पनि अझ बाँकी छ, यो पनि एकचोटि गर्नुहोस्। ल तपाईँहरू पनि गर्दै गर्नुहोस्, म बिस्तारै भन्दै जान्छु। ल अब इल्बनमा जाउँ त। इल्बनमा यहाँ के छ त यहाँ भबहरू चाहिँ माथि दिइरहेको छ, यो मिलाएर तान्नुपर्छ। यहाँ हनवोसुन अदिए फर्या देयो भनेको छ। हनवोट भनेको पुरानो लुगा कहाँ फाल्नु पर्छ भनेको छ। कहाँ फाल्ने त हनवोट भनेको चाहिँ सुगहामे फरिदा हुन्छ हैन त। सुगहामे फरिदा भनेको चाहिँ कलेक्सन बक्समा अब फ्याल्नु पर्छ गर्नु पर्यो के भन्दाखेरि चाहिँ यहाँ के हुन्छ त अब सुग हामे फरिदाबाट अब फर्या हेयो ने सुगहामे फर्या हेयो भने चाहिँ कलेक्सन बक्समा फ्याल्नु पर्छ भनेको है त। त्यसपछि यहाँ ई वनमा छौँ। ई वनमा क्यान하고 유리병을 같이 버려야 돼요 भनेछ। क्यान र सिसीको गिलास सरी सिसाको सिसी सँगै फ्याल्नु पर्छ भन्दाखेरि यहाँनिर के गर्ने त हानि हो गर्ने। ल हानि हो के गर्ने त अब तारो फरिदाबाट चाहिँ तारो फर्या देयो गर्ने। तारो फरिदाबाट अब फर्या थेयो गर्ने। ल तारो फर्या देयो भनेको चाहिँ छुट्टै फ्याल्नु पर्छ भनेको, छुट्टै फ्याल्नु पर्छ। ने सम्बन्धमा 일반 쓰레기는 어디에 넣어야 돼요 भनेछ। 일반 쓰레기 चाहिँ कहाँ राख्नुपर्छ भन्दाखेरि यहाँ पोङ्टो राखेछ, कहाँ राख्नुपर्छ त 쓰레기 봉투에 넣다बाट चाहिँ 쓰레기 봉투에 쓰레기 봉투에 넣어야 돼요. 쓰레기 봉투에 넣어야 돼요 भनेको चाहिँ तपाईको फोहोर फ्याँक्ने झोलामा राख्नु पर्छ भनेछ। ल त्यसपछि साबुनमा 음식물 쓰레기는 어디에 버려야 돼요 भनेछ है। 음식물 쓰레기 भनेको चाहिँ खाद्य पदार्थको फोहोर चाहिँ कहाँ फाल्नु पर्छ भन्दाखेरि यहाँ 음식물 쓰레기 통에 버려야 합니다 गर्ने। यहाँनिर चाहिँ के हुन्छ त अब 음식물 쓰레기 통에 네 버려야 돼요 अथवा हेयो पनि गर्न सकिन्छ। ओके ल भयो है। ल अब यो यति गरिसकेपछि चाहिँ अब हामी अलिकति अगाडि जाउँ त। अगाडि के छ त अब डायलग छ। ल अब डायलग सुनौँ है। डायलगमा चाहिँ यहाँ तपाईँ चाहिँ के छ त भनेखेरि कति छ अब च्याप्टर लिसनिङको ट्र्याक नम्बर 78 छ।
캄 씨, 쓰레기가 많네요.
네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요.
캄 씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
그건 따로 버려야 돼요.
ल, अब म एउटा एउटा लाइन व्याख्या गरिदिन्छु।
캄 씨, 쓰레기가 많네요.
네.
ए, के भन्छ त यहाँ? पुकामसी सिरेकीका मान्ने हो भनेछ। अब यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि फुखामजी भनेको है, यो फुखामजी फोहोर धेरै रहेछ भनेको है, फोहोर धेरै नै रहेछ भनेछ। भन्दाखेरि यहाँ अर्कोले के भन्छ त? ने।
네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요.
ने, हिजो के भनेको त? घरमा भनेको छ है। हिजो घरमा 친구들하고 भनेको साथीहरूसँगै भनेको है, साथीहरूसँगै सँगै 저녁을 먹었어요 भनेछ है, साँझको खाना खाएँ भनेको, खाना खाएँ भन्ने छ है। त्यसो खुरेस 쓰레기가 많아요 रे, त्यसैले फोहोर धेरै छ भनेको, त्यसैले फोहोर धेरै छ। ल,
캄 씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
ने, के भन्छ त? फुखामजी सिरेकी पोङटुगा 없어요 भनेछ। सिरेकी पोङटु भनेको अब फोहोर राख्ने झोला भनेको है, फोहोर राख्ने झोला छैन भन्दाखेरि सिरेकी पोङटु는 सिरेकी पोङटु에 넣어야 돼요 भनेछ है। सिरेकीनुन सरी फोहोर चाहिँ फोहोर राख्ने झोलामा राख्नुपर्छ भनेछ, अथवा भरेर राख्नुपर्छ। त्यसपछि तल के भन्छ त?
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
ने, के भन्छ त? आ ने भनेको आ हजुर भनेछ। क्यान पनि यो चाहिँ फोहोर फाल्ने झोलामा राख्ने हो भन्ने छ है। क्यान पनि फोहोर राख्ने झोलामा राख्ने हो भन्दाखेरि के भन्छ त?
그건 따로 버려야 돼요.
ने, त्यो चाहिँ छुट्टै फाल्नु पर्छ भनेको है, त्यो चाहिँ छुट्टै फाल्नु पर्छ। ओके, बुझ्नुभयो है? ल त अब यहाँनिर अलिकति माथि जाउँ। अब यो तपाईँले कतिको बुझ्नुभएको छ? यहाँ प्रश्न के छ त? फुकामसिनुन अझै महसुल हेस्सयो भनेछ। फुकामजीले हिजो के गर्नुभयो भन्दाखेरि 친구들하고 같이 저녁을 먹었어요 गर्न सकिन्छ हैन। साथीहरूसँगै डिनर खायौँ भन्ने छ, खानुभयो भन्नु पर्ने, खानुभयो अरे। ल त्यसपछि क्यानुल हतकै फर्या देयो भन्छ। क्यान चाहिँ कसरी फाल्नु पर्छ भनेछ। कसरी फाल्ने त क्यान भन्दाखेरि यसलाई चाहिँ तारो फर्या देयो मात्र गरे नि हुन्छ। तारो भनेको छुट्टै फ्याल्नु पर्छ। ओके, ल अब यो चाहिँ अब तपाईहरु आफैले गर्न सकिन्छ। सिरेगिरुल फरिदा भनेको ठाउँमा चाहिँ छङसरुल हादा प्रयोग गर्ने। ने अझै मोहे इजे भनेको अब के गर्नुपर्छ भन्दाखेरि छङसरुल हेया देयो गर्ने है, सफा गर्नु पर्छ भन्ने अर्थ हुन्छ। ल अब यो चाहिँ यति भएछ भने अब यो चाहिँ हामी भोलि पढौँ ल, आज अलिकति डिस्टर्ब भएर भ्याएन, यसलाई चाहिँ हामी भोलि अध्ययन गर्नेछौँ। ल केही कमेन्ट छ भने कमेन्ट गर्नुहोस्, कमेन्ट छ भने कमेन्ट गर्नुहोला, नबुझेको छ भने पनि कमेन्ट गर्नुहोस्। ल त अब आजको हाम्रो यो क्लास चाहिँ अब यति नै गरौँ है। बाँकी चाहिँ हाम्रो क्लासलाई चाहिँ धेरै माया गरेर हेरिरहनु भएको सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यस्तै सधैँ माया गरिरहनु होला है त। ल त अब बाँकी चाहिँ अब पछि फेरि गरौँला, आजलाई चाहिँ हामी बिदा मागौँ है, बिदा माग्छु म चाहिँ। यति भन्दै यो क्लास पनि यहीँ टुङ्ग्याउँछु है त। ल सबैजनालाई फेरि एकपटक नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।